काट्नु पर्यो बाटोको घाँस। बाटोभरि घाँस छ, कसैले काट्ने होइन, आफै काटेर लाने हो। हिँड्दा पनि सिटै सिट हुन्छ, नकाटे पनि काटेर गाईलाई दिनु पर्यो। दुध त आउँछ नि त कलिलो घाँसमा होइन, यस्तोमा चाहिँ घाँस छ, दुध त्यसले पो आउँछ त मजाले खुवाएपछि। ल घाँस त के दामी रहेछ कि, यस्तो राम्रो घाँस कहाँ पाउनु हो। राम्रो रहेछ घाँस, लामलुम काटेर लगिहाल्ने हो।
होइन ए दाइ, तपाईँलाई अलिकति लाज सरम हुँदैन?
के को लाग्छ भरे?
भए जति देखे जति घाँस चाहिँ सबै तपाईँले मात्रै लुड्याउन पर्छ, हाम्रो भैँसी छैन।
ए बाबा, ए बाटो घाँस नकाटेर आएर रहेछ, काट्दा के हुन्छ? तिमी पनि जान्छ हाम्रो खेतमा गएर काटेर ल्याउँछौ,
ए नकाटिरहेको रहेछ यो, कुन दिन झरी परेको दिन यी नजिकै सुत्त काटौँला भनेर राखेको हुन्छ, अर्काले के गरेको हुन्छ काटेको रहन्छ भनेर तपाईँको खेतबारीमा गएर हामीले काट्दिने?
अनि तिमी पनि त हाम्रो खेतबारीमा गएर काटेर ल्याउँछ। हामी के हामीले भन्नेछौँ त्यसरी?
काट्छ, के नकाट्ने? जति बेला पनि जान्ने भएर काट्न पर्ने। तपाईँले मात्रै पाल्नु भएको छ भैँसी, हामीले पाले छैन।
ए बाटो घाँस काटेर के हुन्छ?
हाम्रो भैँसीलाई खुवाउन पर्दैन? तपाईँको भैँसीलाई मात्रै दुध झारेर हुन्छ, हाम्रो झार्न पर्दैन?
तिमी जस्तो हाम्रो खेतमा गएर काटेको होइन, म त बारीमा आएर बाटोमा काटेको, बारीमा पसेको छु।
ए बाटो होस् कि जहाँसुकै होस्, यो जान्ने भएर जहाँ पाए ती काट्न पर्दैन। जता गए पनि काटेको छ, जता पनि घाँस काट्न सक्ने। तपाईँको मात्रै छ हात, हाम्रो छैन।
ए काट्नु मजाले काट्नु मिल्छ। अहिलेसम्म के को अहिलेसम्म छुटेर बसेको छैन, अंश भाग भएको छैन, के हुन्छ र?
ए मजाले काट्न मिल्छ, नभए पनि त सबै ठाउँ तपाईँले काटेपछि त हामीले कहाँ काट्ने हो त नि?
ए बाटो हिँड्दाखेरि सिक सिक लाग्छ।
छुटे नि नछुटे पनि जेसुकै गरे पनि हामीले नि खुवाउन पर्छ, हाम्रो भैँसीलाई नि खुवाउन पर्छ, तपाईँको नि खुवाउन पर्छ। अरू सारा दुनियाँ मान्छेलाई शिक्षित भएको छैन, तपाईँलाई शिक्षित हुन्छ हुँदाखेरि यो बाटै नहिँड्नु न त नि, त्यस्तो शिक्षित लाग्ने
ए बाटोमा हिँड्दाखेरिमा सर्प हुन्छ, सर्पले त्यो टोक्छ।
नहिँड्नु त नि यो बाटो हो। अरूलाई चाहिँ हिँड्दा केही भएको छैन, तपाईँलाई चाहिँ सकसक लाग्ने, कति न बाटो हिँड्ने जस्तो,
हेर बढी
कति न सफा सिकसिक लाग्ने, सकसक लाग्ने अनेक हुने।
म सोचेको छु भन न, हेर्नु चाहिँ पाउँदैन।
सोझो पनि अलिअलि होइन, त्यो कच्चा हँसा घाँस काट्ने हँसा भन्दा नि सोझो।
बाबा धेर नगरौ।
आफूले आफूलाई सोझो देखेर हुँदैन के, अरूले देख्न पर्यो, अरूको नजरमा सोझो हुन पर्यो, आफ्नो नजरमा सोझो भएर हुन्छ?
ए बाटो घाँस काट्यो भने हामी हिँड्न पनि सफा हुन्छ, आफूहरू हिँड्न पनि सफा हुन्छ।
ए त्यस्तो त त्यो माथिसम्म नै यो ठाडो बाटो त ऊ माथिसम्म नै ऊ छ त नि, घाँसै घाँस छ, सबैको सबै बाटो काट्नु न त, यी मात्रै किन काट्नुहुन्छ तपाईँले? केही भन्दैन भने न्यु खोज्नु भएको, मसँग न्यु खोज्न आउनु भएको तपाईँ?
निखोज्न आएको होइन, घाँस काट्न आएको बाटोको, अरू केही भन्न आएको होइन, घाँसको मात्र काट्न आएको।
अनि के खोज्न आएको हो त? न्यु खोज्न नआएको भए घाँस काट्न आएको। घाँस काट्न त अन्त पनि छ होला त, अन्त गएर काट्नु त, अरूको खरपाखामा गएर काट्नु।
छ नि छ कि, तर यस्तो राम्रो घाँस छैन।
ए राम्रो जति सबै तपाईँले काट्नुपर्छ, तपाईँको आँखा पुगिहाल्छ राम्रो जतिमा।
भर्खर दुना गाईलाई खुवाउनु पर्ने घाँस भने नौलेको त्यसले
तपाईँको मात्रै दुना हुन्छ, हाम्रो हुँदैन। हाम्रो चाहिँ के हो नि दुना नभए? हाम्रो चाहिँ टपरी हो, तपाईँको चाहिँ सबै दुना, हाम्रो चाहिँ टपरी।
धेर चौचर नगरे बढी। अरू आफूहरू जान्छ खेतमा जान्छ, घाँस सबै कालै चिल्लो पार्ने हिसाबले लिएर आउँछ।
अनि त्यो काल्लामा गएर काटे भए हुन्थ्यो त, त्यस्तो मैले काटेको रहेछु त नि, चिल्लै बनाएर तपाईँले
म आएर बाटोमा काट्दाखेरि पनि कराउने
नकराएर के गर्ने? अब यो घाँस चाहिँ लगेर जान्छु म, त्यसो हो भने कराउनु किन कराउनु?
काम बल्ल बल्ल काटेको घाँस नचले नचल, कस्तो खाले बढी रहेछ
खुरुक्क ल्याउनु यहाँ फेरि छोड्नु, अहिले धेरै न्यु नखोज्नु है, खुरुक्क छोड्नु, ल्याउनु, म लगेर जान्छु।
यहाँ ल्याऊ लान्छ। मरि मरे मान्छेले काटेर दुःख गरेर।
काहीँ नभएको राक्षस
राक्षस म चाहिँ होइन, तिमीहरू चाहिँ राक्षस हो क्या।
यहाँ ल्याउनु के होइन भने अहिले मैले मुन्टो सुन्टो भाँचेर मान्छेलाई नै मार्दिनँ मैले।
हो
पैसा पनि ल्याउ खै।
हल्ला छैन बढी, मान्छेले दुःख गरी गरी काटेको घाँस खोसेर लान्छ। म हाम्रो त्यो खेतमा बारीमा गएर घाँस लिएर आउनु चाहिँ हुने, यहाँ बाटोमा काट्दै नहुने, दोकाबाट खोसेर लगे। केमा घाँस लिएर जानु? हैरानै पार्यो। अलिकति काटेर अङ्गालामा लानु पर्यो।
डोको लगाइहालेँ, डोको लगाए पनि मुठा बाँधेर भए पनि लान्छु म। ओ बरी रहेछ, छुच्ची बरी, ए छुच्ची बरी गर्नुसम्म गर्यो।
के भयो?
के
गुफा किन यो ठुलो ठुलो स्वर गरेছি? यहाँ बाबु हेर्न परेन होइन छोरो?
के बाबु हेर्दा चाहिँ मुखै टालिन्छ कि क्या हो? बोल्न सक्दैनौ कि क्या हो?
बोले त किन यो रिसिएछि त्यत्तिकै?
किन नरिसिने? तिमीहरूको घर परिवारले गर्दा यहाँ मेरो दिमाग खराब भइसक्यो।
के खराब भयो? के
तिमीलाई मैले उहिलेदेखिको क्लियर कुरा गर, आफ्नो आफ्नो नाममा उ गर, भागबन्ड गर भन्दाखेरि चाहिँ तिमी मान्दैनौ। अनिखेरि जहिले सुकै झगडा गर्न परेको छ, जहिले सुकै झगडा गर्न परेको छ, सबैको नजाति म हुन परेको छ, तिमी स्वाद अनि उपाएर घर बसिहाल्छौ।
यता हिँड, यता।
अनिखेरि
कसको नजाति भइस र त?
कसको नजाति हुनु? तिम्रै खालको त हो नि, अरू कसको हुने हो र? उहाँ धमाधम सारा संसार घाँस काट्ने तिम्रो दाइले, हामीले चाहिँ काट्न पर्दैन, हाम्रो चाहिँ गाई छैन, हाम्रो चाहिँ भैँसी छैन, किन गर्दैनन् त?
कसले के भन? ए दाइले त्यस्तो पो गरे?
सारा दुनियाँलाई चाहिँ बाटो हिँड्न सुकसुकाउँदो हुने, उनलाई चाहिँ उहाँ घारी भरे सिकसिक लाग्यो रे भनेर उहाँ न्यु पारेर घाँस काट्न पर्ने जताततै।
ठिक छ नि, म दाइले सम्झाउँला नि, त फेरि मसँग किन झर्किरहेको छस् त्यसै?
अनि नझर्केर के अनि मिठो बोल्न पर्ने, सारा संसारसँग झगडा गर्न परेको छ।
मिठो बोल्नु त्यत्तिकै मैले काट भनेको र दाइले त मसँग रिसाउने?
कसले के थाहा त भन्यौ कि दाजुभाइको कुरा हुन्छ कि के थाहा जान्नु र म
दाजु धेरै त्यो थुटुनो धेरै नचलाई,
थुतुनो नचलाइदेखि त स्वाद दाजुभाइ मिलेर जे गरे नि हुन्छ भनेको होला नि त। अब
जे गरे नि हुन्छ। तेरो यो ठुटुनो चलाइ चाहिँ मलाई धेरै मन पर्दैन।
मन पर्ने राम्रो त तिमीहरूको खाल होलान् नि, तिमीहरूको दाई, तिम्रो दाई होलान्, तिमीहरूका बाबुआमा होलान्, सबै होलान्। म त के को राम्रो हुन्थेँ? म के को मन पर्थ्यो तिमीलाई? तिमीले त यस्तै व्यवहार गरेपछि अनि अरूले हेप्ने बाटो हुँदैन।
कसले हेप्यो तँले?
नहेपेको भए त्यसरी घाँस काट्छन् जहाँ पनि।
आफ्नै दाइ हुन्, थोरै काटे त के भयो?
थोरै काटे, जहिले सुकै काटेको तिमीलाई थाहा छैन? तिम्रो गाईलाई चाहिँ लगेर जङ्गलमै बाँधिदेऊ के?
जहिले सुके त पनि किचकिच किचकिच किच गर्छिस् क्या त्यो सानोतिनो कुरामा।
ए त्यसो भए स्वाद चुप लाएर बस, तिमीलाई लै लगुन्, मलाई मात्र के को मतलब त?
बस्दिनँ, धेरै सानो सानो कुरामा किचकिच गर्ने होइन।
किचकिच नगरे जग्गा सबै पास गरिदेऊ के?
उनको पनि जग्गै हो,
तिम्रो छोरालाई भोलि मागेर हिँड्ने बनाऊ। तिम्रो छोराले त मागेर खाला नि त, सम्पत्ति हो भने सबै देऊ न त, तिम्रो छोरालाई मागेर हिँड्ने बनाऊ।
उनको नि उनको बाउकै सम्पत्ति हो सबै। त्यो त आफ्नो भिसामा परेको त लिम्ला नि, के भर थोरै काटे होलान्।
लिम्ला भनेर कहिले दिने हो? कहिले लिन्छौ तिमीले?
बर्खाको टाइम छ, यसै पनि घाँस हुन्छ।
बर्खाको टाइम।
तलै अब घरको वरिपरि झाडी भएको तलै मतलब हुन्न, त्यो अन्त अन्त बाटोको चाहिँ तलै धेरै किचकिच गर्न पनि
ए तिमीले काटेर ल्याउन परेको छ कहिले? आफूले कुनै दिनमा काटेर ल्याउन परेको छैन। अनिखेरि स्वाद अर्काले ल्याएर घाँस खुवाएकै छ।
तसँग त बोलेर जित्तिन्न कि तसँग बाबुहरू त बाबु
अनिखेरि ए नजितेपछि जाऊ तिम्रै बाबुआमासँग गएर बस। जित्ने त तिम्रा बाबुआमा छन् होला नि त। यहाँ बाबु लडिन्छ, दिक्क लाग्छ म त देखेर पनि। न घरकोले बुझ्ने न बाहिरकोले बुझ्ने, घरकोले बुझेको अर्कोले बुझ्ने हो र।
बुझ्ने जस्तो तेरो बानी पनि हुन पर्यो नि।
तिम्रै बानी राम्रो छ कि तिम्रै खालको बानी राम्रो छ?
पानी ल्याइदिएको
अब म स्वाद चुप लागेर बस्छु, जसले जेसुकै गरून्, मैले रोपेको मकै भाँचेर लगाएँ नि म टुलटुली हेरेर बस्छु, अब केही भन्दैन। म मात्रै किन छुच्चो हुने? भरे मैले मात्रै खाने होइन।
जेसुकै गर, अब धेरै ठुटुनो नचला, म दाइले चाहिँ सम्झाम्ला।
किन सम्झाउनु त नि? तिम्रो दाइ राम्रो गतिलो छन् त नि।
त्यहाँ आफ्नो काममा आफ्नो त्यहाँ बाबुहरूको टेन्सन गर, त्यो दुनियाँ नचाहिने नचाहिने घाँसहरूको यताउता टेन्सन गर्दै आफ्नो मुड खराब नगर, डिप्रेसनमा जालिस्।
ए भगवान्, त्यो घाँसै त मेन हो त नि। भोलि गाईलाई घाँस खुवाउन पर्दैन आफूले
ए तेरो ज्यानभन्दा घाँस मेन हो।
हो त। अब त्यो म मरेर भए पनि गाईलाई खुवाउन पर्यो तेरो।
त जस्तो भिडे त त डिप्रेसनमा गइसकेपछि सोलिस, जा मानसिक हस्पिटलमा गएर चेकअप गरा।
तिमी छौ डिप्रेसनमा नगएको।
म दाइले सम्झाउन गएँ।
घाँस लिएर आयो हुन्थ्यो, कतिखेर आउने हो। गाईलाई बेलैमा खान दिनुपर्छ। पानी आएपछि जति सफा राख्छु भने नि त्यो घर सफै नहुने क्या, हिलो हिलो भराम जरेर पनि गाईबस्तु पालेपछि जति सफा गरे नि यो घर
ल घाँस ल्याए ड्याममा एक भारी बोक्न नसकेर हातमा लिएर आएको लास्टमा।
के हो त? एक औलो घाँस लिएर आऊ त अनि कहाँ खोइ डोको खोइ,
घाँस काटेको थिएँ, बरी आएर खोसेर लग्यो।
किन लगी किरे त त्यसले?
त्यही बाटोमा हिँड्दाखेरि सिकसिक हुन्छ भनेर राम्रो घाँस देखेर काटेको। मेरो घर छेउमा घाँस काट्ने लाज छैन भनेर कराएर खोसेर लगिदियो।
होइन तिनीहरूलाई अलिकति लाज शर्म छैन भनेको बाटो हिँड्ने घाँस त, बाटो हेरेको घाँस त जो अन्जान मान्छेले त आएर काट्छ भने हामीले चाहिँ काट्न नमिल्ने र त्यसले अस्ति आएर यहीँ मेरो दैलो अगाडिबाट काटेर लग्दा त म त चुप्प लाएर बसेको थिएँ त। अनि
मैले भने अहिलेसम्म अंश भाग गरेको छैन, छुटेर बसेको छैन, के हुन्छ यस्तो भनेको बढी भनिदिएको मैले।
के भन्छ त?
नछुटे पनि अंश भाग नगरे पनि एउटा मेरो घर छेउको घाँसबाट मैले जहिले काटौँ काटौँला, नकाटौँ नकाटौँला भनेर मलाई हप्सी डप्सी गरेर डोकै लगिदियो।
अनि त्यसको भाँचिलालाई यहाँ आएर किन काटी किरे त नि? मेरो घर अगाडिको घाँस त मैले जहिले सुकै काटौँला, तँ जान्ने भएर किन आएर काटी किरे त? जाउ खुरुक्क, तिमी छोरा मान्छे भएर नि के यस्तो रिस उठ्छ म त।
अनि मैले पनि भने हाम्रो पनि त अनि खेतबारी जान्छ, घाँस काटेर ल्याउँछ, काल्लै चिल्लै पार्ने हिसाबले काटेर ल्याउँछ, हामीले त के भने छैन, यो बाटो घाँस काटेर के हुन्छ बुहारी भनेको। उल्टै निउ खोजेर
खुरुक्क गएर त्यो डोको लिएर आऊ, त्यसको बाउले दाइजो दिएको हो र लिएर जानलाई दिँदैन भनेर हुन्छ?
डोको दिँदैन अरे, नदिने अरे,
हाम्रो डोको त्यसले दिन्न भनेर हुन्छ? त्यसको बाउको हो र? खुरुक्क गएर लिएर आउँछौ।
तिमी आफै जाऊ, आफै लिएर आऊ।
म किन जाने? के तिम्रो थुतुनो के हो, बोल्न सक्दैनौ? स्वास्नीसँग त खुब ठुल्ठुलो कुरा गर्छौ त, बाहिर गएर एक थोक बोलेर आफ्नो सामान पनि दिएर आउने हो।
दिएको होइन, खोसेर लगेको घाँस सुद्धा
खोसेको नि त तिमी छोरा मान्छेसँग बल हुन्न, तिमीले खोज्न सकेनौ?
नसकेर त जाऊ भनेको त।
नम्रो त खाना मात्रै जानेको रिस उठ्छ म त। यही यस्तो भएर पनि हो क्या यहाँ यति दुनियाँले हेप्ने त।
उता बढ्यो भने हेप्ने, यता आफ्नो ससन हेप्ने काम नगरे।
खुरुक्क गएर हेप्ने काम नगर त, तेरो खुरुक्क गएर लिएर आऊ है त।
म जान्न, म जान्न,
मलाई यहाँ धेरै रिस नउठाऊ,
म जान्न पनि जान्न,
खुरुक्क गएर लिएर आऊ के जाउ त डोको।
दिँदैन कि मलाई, कस्तो रहेछ
माग खोस न तिमीले पनि।
खोसेको हो नि। ऊ झन्डै उकालोमा लडेर झन्डै मारेन मलाई।
के घिच्छस् त नि बिहान बेलुका त एक एक थाल घिच्छस् त तेरो हेर न, अलिकति पाखुरामा बल छैन, दही जमा राखेको छ हातमा।
बाटो बर्खा मासु पानी परेर बाटो चिप्लो भएर कस्तो भएको छ त्यहाँ।
त तँलाई मात्रै चिप्लो हुन्छ, त्यसलाई चिप्लो भएन। खुरुक्क न भित्र छिर्न पर्दैन, निस्केर जा खुरुक्क।
त्यहाँ आफै जाऊ,
यहाँ डोको लिएर आउन सक्दैनस् भने घरै नआइज,
जान्न म,
बाउ लाए जस्तो दिमाग नहुने।
आफै गएर आफै कुरा गरेर
खुरुक्क गएर डोको लिएर आऊ, डोको ल्याउन सक्दैन भने कहाँ मर्ने मोर जा। त्यही डोको डोको माया मारे नै तँलाई नि माया मार्छु बुहारीले होइन, अहिले मैले लडाइदिनँ तँलाई।
म त डोको पनि ल्याउँदैन, म जान्न पनि जान्न, म जान्छु।
नआउनु त नआउनु कहाँ जानु सक्छु त? बुद्धि भएको तेरो बुद्धि हुन्छ भने किन आज यो?
ए दाइ, के गर्दै बसेछस् यहाँ?
है यहाँ खुसी भएर बसेको म,
किन खुसी हुँदै बसेछस्?
अनि कहाँ हिँडेको?
मुख फेरि यो अँध्यारो छ त।
सबै कुरा तिम्रो बुढीले गरेर रिस उठाएर अनि यहाँ आएर बसेको नि।
ए बुढीले के गरी त्यस्तो?
जब त्यो बाटोमा घाँस काट्दाखेरिमा त्यत्रो भन्ने हो र?
अब भन्ने त होइन, हेर्नु किचकिचे छिटो थाहै छ तपाईँले। अब त्यही भएर चाहिँ मैले अब हामी दाजुभाइमा नराम्रो नहोस् भनेर अब छुट्यौँ भन्दाखेरि अब तपाईँ मान्नुहुन्न। अब अझै नछुट्यौँ किन छुट्टिने भन्नुहुन्छ। अब त्यो तपाईँकै गल्ती मान्छु म त फेरि। यो छुट्टे त हामी दाजुभाइमा मनमुटापै हुन्न थियो। अब तपाईँले थाहै छ त्यो कस्तो गर्छ तपाईँको बुहारी भनेर।
घाँस काटेको डोको पनि खोसेर लगिदियो, नाम्लो पनि खोसेर लगिदियो, धन्न नाम्लो डोको लगिदियो।
ए डोको पनि लै त्यसले।
फेरि घरमा आएँ, भाउजूले झनै मारेन मलाई। त्यही भएर अनि दुवैतिरको रिसले यहाँ आएर यहाँ चौतारामा बसिराखेको। अब तिमीले मात्र भने कुरा पनि भयो हुन्न, दुईजना मान्छे पञ्च बटालेर मात्र अंश भाग गरेर चाहिँ अनि बल्ल मान्छ, नमान्दिनँ म।
त्यो त हो के अरे। अब मैले तपाईँले अब आफू तपाईँले भन्दा मलाई अब केही एक दुई हिंसा बढी माग्न खोजेको नि होइन। हेर्नु अब मैले पनि अब बराबरै जे छ अब कानुनी हिसाबमा कस्तो छ हो त्यही हिसाबकै माग्न खोजेको। अब तपाईँले अब विश्वासै छैन त्यो दुनियाँभरको मान्छे लिएर नि के नै गर्ने हो र। अब हुन्छ लिम अब भन्नुहुन्छ भने ठिकै छ लिम, अब मान्छे बसालौँ, अब बसालेर छुट्टीमा के गर्ने त? अब
दुईजना दुई चारजना मान्छे जम्मा पार्ने अनि बल्ल समाज जुटाएको जस्तो हुन्न। हामी दाजुभाइ मात्रै त्यो अंश भाग गर्नु मिल्दैन।
त्यो त हुन्न।
पञ्च भोलि पर्सि हामी दाजुभाइ मारामार होला, बाजा बाजा होला, काटो काटो होला, अंश नमिले खण्डमा त्यसमा समाज आउन अलिक डर मान्छ।
अब मारा मार र काटाकाट किन गर्ने हो र दाजुभाइमा? हामीले त्यही जब जग्गाको लागि मरेर लग्ने केही होइन, त्यही जग्गाको लागि दाजुभाइले मारामार त किन गर्ने हो र? अब तपाईँ चाहिँ अब तपाईँले के गर्नुहुन्छ भन्ने कुरा हो।
मैले के गर्ने, पञ्च बटाले ल्याऊ अनि अंश भाग गरौँला।
अनि कहाँको बाटोमा घाँस काट्दा त्यस्तो गरी त त्यसले?
अनि त्यो घरमुनि
ए त्यहाँ त अनि झाडी नै भएको थियो त, यी यता नि यस्तै छन्, झाड भएछ।
जा बा पऱ्यो भने बाटो हिँड्ने गरेर सिक सिक लागेर काटे।
सिक भन्दा नि यो बर्खा टाइममा त साँप सर्पको डर हुन्छ के।
अनि हो त्यही भएर साँप सर्प हुन्छ भनेर काटेको मैले। एक्कासी आएर डोको सोको खोस्यो, मलाई झन्डै लडाएन काल्ला उँधो।
ए त्यो त त्यस्तै छ, अब के भन्ने हेर्नु दाइ, अब केही भन्न सकिन्न। अब त्यही हो, कहिले अब छुट्टिने बरु त्यसको कुरा गर्नु, त्यही अनुसार छुट्टिउँला। अब के गर्ने त,
छुट्टीमा अब छिटै छिटो ढिलो गरौँला, अब भोलितिर छुटौँ।
छिटो चाँडो होइन, अब छिटै गर्नु पर्यो, आज भोलिमै गर्नु पर्यो।
अब आज होइन भोलि चाहिँ छुट्टी नै पर्छ।
अब भोलि त गर्नु पर्यो। अब आज मान्छे को को बसाल्ने हो अब खोज्नु तपाईँले, अनि छुट्टिउँला। अब कति यही झगडा गर्दै मनमुटाव गर्दै दाजुभाइमा दुश्मनी गर्ने हो र?
म खोज्ने होइन,
अब छुट्टेसी हाइसुका आफ्नो आफ्नो गरी खाने, आफ्नो आफ्नो मेलो गर्ने, त्यही ठिक हुन्छ।
म खोज्दिनँ, म तिमी आफै खोजेर ल्याऊ पञ्च।
अब खोज्ने त मैले त हामी दुई भाइ मिलेर भयो नि हुन्छ, किन दुनियाँभरको मान्छे बसाल्नु पर्यो भनेको हेर्नु त तपाईँले चाहिँ होइन, दुई भाइ मात्र त हुन्न, ए ती दुई तिनजना चारजना चाहिँ बसाल्नु पर्छ अब बाहिरी छिमेकी भन्नु छ। अब तपाईँले चाहिँ खोज्नु, अरू मलाई थाहा भएन त। र छुट्टी भए छुट्टी ल, म गएँ।
मान्छे खोजेर ल्याऊ, मैले कहाँ खोजेर ल्याउने र? छुट्टिने कुरा उनीहरू आफैले गर्छ, अनि म आफैले पञ्च बटाले ल्याएर आफैले अंश गर्ने र? जसले खोज्छ त्यसले खोजेर ल्याउँछ मान्छे। न घरको बुढीले राम्रो गर्छ न बुहारीले घाँस ल्याउन दिन्छ। तनाव भएको यहाँ के गर्नु अब।
ए पाउ के पुस्ने हो फेरि लामखुट्टेले टोकेर फेरि फुकै फुका उठेछ। यो कति आउँछ कोनि लामखुट्टे पनि खै, यत्रो टुटुनको उठाइदिएछ, धपाउन पर्दैन टोकुन्जेल के हेरेर बस्ने रहेछ।
ए बिना होइन, हेप्न पनि कति हेपी के होस् तैँले? घाँस काट्दा काट्दा डोकै लिएर आउने, तेरो हिरन घाँस त तेरो थियो होला त, घाँस खोसेर ल्याउनु पर्छ, अर्काको डोको ल्याउने?
अनि जहिले सुकै काटेपछि ल्याउने त हो त, डोको भएर
जहिले सुकै तैँले पनि त उहाँ तल खेतमा गएर काट्छस् त हामीले केही भनेनौँ? अझ आमा छोरा मिलेर बाँध्न खोज्छौ
खोज्ने त हो त, यसले नि थाहा पाउँछ नि कसले अन्याय गरेको र गरेको छैन।
के? यो दुई खुट्टा टेक्न हिँड्न पाए होइन के को यहाँ बाँध्ने भएको? आमा गतिलो भए पो छोरछोरी गतिलो हुन्छ त।
तिमीहरू गतिलो हुन पर्यो नि त त्यसले माया गर्नलाई। ससुरलाई यस्तो व्यवहार गर्छौ अनि यसले यस्तो बच्चाले नि थाहा पाउँछ, चिन्छ, देखाउ हिँड।
सत्तुरलाई जस्तो तेरो खप्पर यो किन नलाने? तेरो बाले दाइजो दिएको डोको हो के रे? राख।
तेरो पहिल्यै त्यहाँ उ गरेर राख, जहिले सुकै घाँस काट्न जा भन्ने पठाउने, जहाँ पाए ती काट्ने।
तँ पनि त अस्ति मेरो घर अगाडि त केराको खेतमा काटेर लग्दा म त चुप्प लागेको थिएँ त।
तैँले काटेपछि मैले नि काट्ने हो, तैँले त काट्न भने मैले काट्न नहुने।
ए तैँले काट्दा म चुप्प लागेपछि मेरो पोइ काट्न आउँदा तँ चुप्प लाग्न।
ए जहिले सुकै हामी चुप लाएर बस्न पर्ने, हामी बोल्न सक्दैन भने हेपेका तिमीहरूले।
ए तैँले चाहिँ हेपिहेस् कि हामीले हेपे हम?
यता आऊ बाबु, लडिन्छ तिमीहरू घरमा बाँधिँदैन रहेछ।
लाज शर्म नहुने, अर्काको डोकोसम्म खोसेर राख्ने किन आउनु त?
म त अबदेखि त बाल्दिने हो यो डोको, अहिले त यतिकै राखिदिएको छु के अरे।
तँ काट्न आइस् भने तेरो हात काटेर पठाइदिने हो मैले।
जहिले सुकै पहिला कसले राखेर बोल्ने,
यार यो चाहिँ अब दुनियाँ चन्टो गरेर काम छैन, चारजना मान्छे राख, अंशबन्डा गर।
तैँले राख्न त तैँले किन राखेको जहिले
मैले किन राख्ने? तैँले राख्न, तँलाई आपत परेछ त तँ राख्न।
तँलाई स्वाद अब अर्काको काट्न पाकिछस् अनि त के राख्तिस् तैँले?
राख्दैन म त, छिट्टो अंशबन्डा गरिहाल, होइन भने राम्रो हुन्न।
तँ गर्न, तैँले गर्न हुँदैन। अहिले सबै आफ्नै भनेर काट्न पाएछस् के रे? पहिला लुसुक लुसुक पठाउँदै अनिखेरि के पो बन्द गर्छु
क्षमता भए तेरो पहिला नि काट्न पठा, होइन भने किन थुतुनो चलाउँछेस्?
किन आफू चाहिँ राम्री बनेर उहाँ पहिला पठाउनु पर्ने। यता लु कहाँबाट लडेको त झन् लडिन्छ भन्दा भन्दै सबै।
कामकाज केही छैन, ए कसैले नपाएको एउटा छोरो पाकी,
तैँले केही पाउन सकेको छैन त, मैले त पाएको छु के रे?
त्यही त पार कसैले सुनकै टुक्रो पाइस् होला।
सुनकै पाएको हो, मेरो त सुनकै हो त। त्यो नुनको देखा त मेरो त सुनकै हो। तैँले केही सुनको पाउन पाएको भए होइन त हो नि।
लाज शर्म नहुने जेठाजुसँग हात हाल हाल गरेको छ, के गरेर बोल्नुपर्छ जेठाजुलाई संस्कार नभए कस्ता कि छोरी रहेछ कुन्नी।
त्यही त, तँ संस्कार भएकी नि, तँ गतिली, तँ गतिली रहेछस् त तेरो देवरलाई नि गतिली ल्याइदिए के भए हुन्थ्यो के रे?
म त गतिलै छु, ल्याइदिन्थे पहिला आउन हतार गरिस्, के गर्ने त नि?
तँ आउन पर्थ्यो नि त त्यसो हो भने त। गति नै ठुल्ठुलो कुरा गर्ने बित्तिकै ल्याउँथिस् ल्याउँथिस् खानदानी ल्याउँथिस्, तेरो जस्तै भिखारी ल्याउँथिस् होला नि।
त पहिला नआएको भए कति खानदानी केटी हेरेको थियौँ हामीले। त्यही त, तँ त इज्जतदारकी छोरी भएर नआखा एउटा फुलिन्नलाई आखी।
लाम कि नलाम त मेरो खुसी हो। तैँले चाहिँ लाखी छस् कत्रो फुली लाखी नि।
हामीले त खोल्यौँ नि त।
हामीले पनि खोल्यौँ नि त, तैँले मात्र खोले कि हुने?
खोलिस्, हामी त बिहे गरेर यहाँ आसी खोलेको, तैँले त वहीँबाट खोल बुच्चै आइथिस्।
मेरो खुसी हो नि त, म लाम मन लाई लाउँछु के रे, नमन लाई लाउँदिनँ तैँले भनेर हुन्छ?
लाउँदिनस्, धेरै नकर है फुच्चे, बच्चा भएपछि त माया लाउने च्याप्प मोही खाने जस्तो होस् न, चड्याङ्ग गालामा हान्ने जस्तो रहेछ यो त।
तिमीहरूले माया गर्न पर्यो नि, यसले गर्न नि, यसले नि कति थाहा पाउँछ कसले माया गरेको कसले नगरेको।
थाहा पाउँछ,
हान्न झप्पु यसलाई त बरु
मैले चाहिँ हान्छु, धेरै नहुने नसिका, चोथाले कहीँ नभकी
सिकाउने त हो नि। छोरा राम्रो हुन पर्यो नि त, छोराले माया गर्न पर्यो। यत्रो बच्चाले त थाहा पाउँछ तिमीहरू।
अलक्षिणी कहीँ नभकी बान मर्नलाई।
ए नमस्कार भाउजू।
के नमस्कार गर्छौ? नमस्कार गर्ने जस्तो व्यवहार गरे हौ? शर्म लाउँदैन? आफ्नो बुढीलाई अलिकति सम्झाएर राख्न सक्दैनौ?
अनि मैले केही भने त भाउजू तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
तिमीले किन भन्न पर्यो सबै कुरा बुढीलाई सिकाएर जम्मै भन्न लाग्यौ त? अनि
मैले सिकाएको छैन है, जे पाए त्यही नहुनु, त्यसको बानी नै त्यस्तै छ त मैले के गर्नु?
तिमीले अलिकति तहमा राखेर ए बुढी भाउजू हुन् दाइ हुन् सम्मान गर्नुपर्छ। हिजो म टुरो जाबोलाई हुर्काएका हुन्, भाउजू बिहे गरेर आउँदाखेरि म पढ्दै थिएँ, मलाई त्यत्रो 12सम्म पढाए त्यही दाइको कमाइमा। अहिले हामीले जाबो दुईटा मुठी घाँसको आस मार्दा केही हुन्न बुढी भनेर तिमीले संस्कार दिन सक्न पर्यो नि।
अब संस्कार त दिइरहेको हेर्नु, अब मैले त्यसलाई सम्झाउनको लागि कुट्न भएन, मार्न भएन हेर्नु। अब भन्दाखेरि अब उसले सम्झिन पर्यो त्यसको बानी। अब जस्तो भन्छ नि कुकुरको पुच्छुर 10 वर्ष ढुङ्ग्रामा राख्दैन उस्तैको उस्तै भने जस्तै हो त्यसको बानी।
त्यही त तिम्रो चाहिँ पहिला सम्झाउने हो, खुरुक्क सम्झाउ, होइन भने बारम्बार यस्तो सहिन्न।
अब बारम्बार
के तिमीलाई मारेर खान चाहने हो भनेदेखि के सबै दाइको नाममा छ?
सम्झाउनु त सम्झाएको छु। अब दाइले पनि उता भन्नुभएको छ अब छुट्टिउँ के रे,
छुट्टिम त खै कहिले गर्ने हो?
अब छुट्टिने, अब दाइले मान्छे भेला पार्छु, अब हामी हामी भएर।
हामीले कहाँ भेला पार्ने त, तिमीहरूले पार हो न।
अब मैले त हामी हामी बसेर भने छुट्टी भनेको, अब दाइले चाहिँ होइन त्यस्तो हुन्न, यसो छरछिमेकी अलि बुढो पाएको मान्छे राखेर छुट्टी भन्नुभएको छ के अरे।
ए
अब उहाँको बुढो पाएको मान्छे कस्ता हुन्, अब उहाँले लिएर आउनु।
उहाँले ल्याउने होइन, तिमीले खोजेर लिएर आऊ। तिम्रो स्वास्नीलाई गएर भन, त्यो दुईजना चारजना मान्छे राखेर छुट्टिने भने हन्, त्यही हिसाबले छुट्टिने मान्छे खोज भनेर।
अब मैले त कहाँ
यहाँ बारम्बार बारम्बार यहाँ टाउको खाने काम नगरे, रिस उठ्छ मलाई।
अब टाउको त मैले के खानु, तपाईँको टाउको मैले खाएको छैन बरु। ए भगवान् मलाई रक्षा गर्नु होला, त्यो सम्पत्ति जति अलिकति राम्रो राम्रो मेरो भागमा पारिदिनु होला।
हेर अपराधीको मनै त्यस्तो छ, अनि यसले किन मान्छे जोड्न खोज्छ त? दुईजना मान्छे जोडेपछि त ए होइन दाइ तेरो दाइलाई अन्याय भयो, हिजो तँलाई दुःख गरेर हुर्काएको भनेर दुईजना मान्छेले बोल्छन्। त्यो भएपछि कोही नहुँदैकन म सानो हुँ, म बिचरा हुँ, मेरो कमाइ छैन, यस्ता यस्ता हुत्तीहारालाई मैले त्यत्रो ऋण गरी गरी बाह्र बाह्र पढाएको यस्तै रल लिएर हिँड्लास् भनेर हो।
अब सानो भएर होइन, अब त्यस्तो त होइन। अब मैले फेरि अब जे भयो नि बुढो पाएको मान्छे दाइ त अब भिर पाखा गर्न सक्छन्। म भनेको त अब आटो ढिँडो नखाएर हुर्केको, अब तपाईँको यो घरका चामलहरू फुटपाथ चिज खाएर हुर्केको मान्छे अलि ओकालो ओह्रालो गर्न सक्दैन, त्यही भएर अलि राम्रो राम्रो ठाउँको मलै पर्दो भने त गरी खान सक्छु भनेर।
खालास खालास तँलाई पढाएको फुक्क मेरो पैसा त म त भिरालो र मोल हाल्नु र यसलाई पढाउनु त उही रहेछ। आ देवर जाबो देवरै हुने रहेछ, जति गरे नि आफ्नो छोरछोरी जस्तो कहाँ हुन्छ र।
भाउजू भन्नु त नि त्यस्तै छ हुन्छन्, भाउजू भन्नु त कुन सा राम्रा हुन्छन् र। धेरै आफू मात्र राम्रो बन्न खोज्ने, अरूले नराम्रो मात्र त गर्ने। दाइ अलि सिधा छ र हो, म त भाउजू त खासै ठिक नलाग्ने हो कि मलाई त, के भन्ने खै। अब म त मान्छे बतुलो भन्छ न, म त खै खोजेर अब
खाजा नि के खाने के खाने भएर यो सुजी
के खाँदै बसेछौ तिम्रो आमा छोरा ढाड फर्काएर
के खाने हो र? खाजा खाएको
खाजा खाएको। अनि मलाई छैन
छ भित्र गरेर लिएर आउनु।
भित्र त गइरखौँला, ऊ यहाँ सिगान छोड्दै खाइरहेछ, केही मतलब छैन।
अघि भर्खरै पुस्तेको हो, रुगा लागेर सिँगानाको आइ गर्छ, के हार्ने हो त नि।
अनि दाइले चाहिँ त्यहाँ छुट्टिने कुरा गर्दैछन्, मान्छे खोजेर ले भन्दैछन्। अब तैँले मान्छे यसो खोज्न पर्यो,
त्यसलाई पोलो क्या हो तातोले खान खोजेर फेरि हतार गर्छ। मैले चाहिँ कहाँ खोजेर ल्याउने हो र? तपाईँले खोज्नु न, तपाईँका साथीहरू कोही होलान्, यसो भन्दा नि हुन्छ।
अब खोजेर लिन।
म छोरी मान्छेले भनेर कहाँ आउँछन् त नि।
यो हलुवा हो कि मकैको ढिँडो हो?
अब जे भयो नि खाउ न हुरु हुरु, पेट भर्न पाए भएन।
यता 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 कता? अब मैले कहाँबाट खोज्ने? म त दाइले म खोज्दैन भनिएको छु, त गएर खोज यसो।
त्यसो नभन क्या बुढा, अहिले छुट्टी भनेर मान्छे खोज भनेको बेलामा, मौका पाएको बेलामा खोजेर ल्याउ न, भोलि पर्सि नछुट्टिने भन्छ न अनि खाउला तिमी पनि। दुई चारजना यसो आस साथी छैनन् तिम्रो,
मलाई त नछुट्टे नि ठिकै छ, अब तँलाई छुट्टिन मन लाग्छ भने।
त्यस्तै गर्छन् क्या यिनी। देऊ क्या तिम्रो दाइ भाउजूलाई देऊ पास गरेर, भोलि तिम्रो छोरालाई खुवाउन पर्दैन।
हो त्यसको लागि गएर मान्छे खोजेर ले न,
मैले मात्रै पाउने हो के रे, म खोजिहाल्छु त। अब
मान्छे खोजेर ले। अब
मेरो लागि मात्रै हो, तिम्रो लागि त होइन। तिमी त खान्नौ के रे? भित्र राखिदिएको छ कि तिम्रो भाग गएर लिएर आएर खाऊ।
ल्याइदिएर आन, म जानुपर्छ लिउन।
पकाएर भाग लागेको कुरा पनि ल्याउन नसक्ने।
भाग लागेको कुरा गएर खुर्को गरेर लिएर इधर आइज। एउटा बुढालाई मान मर्यादा इज्जत गर्नु थाहा छैन, यस्ताले झन् के जेठाजुहरूले त्यो गरोस् त।
त्यही दाईको घर गएर बस क्या तिमी त जाऊ। मैले त बोले नि नराम्रो तिमीलाई, जे गरे नि नराम्रो। तिम्रै दाई भाउजू छ नि त राम्रा।
अब भाउजू त मैले भन्दैन, दाइ त ठिकै छ, बिचरा सोझो छ, जे भए नि चौताको छोरा भए पनि सोझो राम्रै छ दाइ त।
ठिकै भए उही घुस्रेर बस्छ न, किन आउँछौ दौडेर यहाँ?
तेरो बानी त मलाई तेरै बानी ठिक लाग्दैन।
तेरै दाई राम्रो, तेरै भाउजू राम्रो, तेरो दाई भाउजू राम्रो गतिलो भएर एउटा सन्तान दिन सकेको छैनन्।
अब गएर मलाई हलुवा ल्याइदिएर आइज के।
मैले यत्रो
अँ जा जा, धेरै ठुटुन नचल, हलुवा ल्याइदिएर आइज मलाई।
खाइरहेको छौ त, मुख खाली छैन, खाउ न त्यही।
ए बुढा छिटो गर कि छिटो हुन, मान्छे जोडेको भएन, अहिले मान्छे जान्छ के हुन्छ।
किन बोलाएको किन?
उहाँ के तिम्रो भाइ बुवाले मान्छे जोडे खान अरे छुट्टिनलाई, त्यही भएर।
ए अंशको लागि ल जाम ल हिँड।
अँ त्यहाँ सुन नि कुरा, त्यहाँ कुरा गर्दाखेरि अलि मिलाएर कुरा गर्ने, त्यहाँ हामीलाई अलि राम्रो भागको अंश चाहिन्छ भन्ने अनि उ गर्ने है।
पहिला मान्छे चाहिँ कस्तो खालको ल्याएको छ, ठुलो बुढापाका ल्याएको छ कि आमाहरू ल्याएको छ कि,
त्यो जस्तो मान्छेले आयो नि केही भएन, तर के गर भन्दाखेरि चाहिँ
कुरा चाहिँ गर्नु जान्नु पऱ्यो नि त उनीहरू पनि।
कुरा नि गर्न जान्न पर्यो एउटा कुरा। अर्को कुरा भनेको फेरि उनीहरूले राम्रो ठाउँको रोज्ला, तिमीले फेरि बिचरा मेरो भाइ हो के हुन्छ र खाओस् भनेर उही सधैँको केटाकेटी नै देखेर फेरि त्यहाँ धेरै लोकाचारे कुरा नगर नि,
म भन्दिनँ भन्ने त्यस्तो
स्पष्ट हिसाबको कुरा हुनुपर्छ नि बुढा।
जग्गा बनेको बराबर भाग गर्नु लगाउने हो,
बराबर भाग पनि गर्नुपर्छ, माथि भिरको जग्गा नि बराबर, तल बेसीको जग्गा नि बराबर।
सबै ठाउँ बराबर।
उनीहरूको कुरा अनुसार त उनीहरूले त राम्रो ठाउँको जग्गा राख्ने, नराम्रो ठाउँको जग्गा भरि हामीलाई पार्ने जस्तो कुरा गरेको थियो उनीहरूले त।
ल ल ल ढुक्क भएर हिँड, सबै ठाउँ जग्गा भिर पाखा बेसीको सबै बराबर पार्नु लगाउँछु।
फेरि त्यहाँ इमोसनल भएर मेरो भाइ हो बिचरा मभन्दा सानो, त्यसले के कहाँ गएर गरी खान्छ, के गरेर गरी खान्छ, सानो नानी छ, त्यस्तोलाई छोडेर परदेश कसरी जान्छ भनेर त्यहाँ नौटङ्की कुरा नगरे है बुढा।
उसलाई मात्र कहाँ अंश खानु दिन्छ र, बराबर पार्छ भन्नै छु त।
बराबर पार्छौ तर भिरको पनि उस्तै पार्नु पऱ्यो, सम्मको पनि उस्तै पार्नु पऱ्यो के।
त्यही त बराबर पार्छ क्या, भिरको पनि बराबरी सम्भवमा बराबर पार्छ क्या।
अब अंशबन्डा आज मुखले मौखिक अंशबन्डा गर्ने, भोलि गएर उनीहरूको जग्गा उनीहरूको नाममा पास गरिदिने, हाम्रो जग्गा हाम्रो नाममा राख्ने है,
अब आफ्नो नाममा पास भइहाल्छ नि त,
गरिहाल्ने। अनि ढुक्क हुन्छ त्यो बस्ने है।
झगडा पनि हुन्न, के पनि हुन्न।
झगडा नि हुन्न, केही नि हुन्न, हो ठिक हो।
त्यो जग्गा भाग्न आउँछन्, भाग्न गर्छन्, झगडा भएको भएकै गर्छ।
भएको भएकै कहिले उसले मेरोमा काट्न आएछ भने, हामीले तैँले मेरोमा काट्न आएछ भने, अब उनीहरूलाई नि मार्न त हुन्न। हेर
त्यही चाहिँ भएर यहाँ
उसले अहिले जस्तो सोच्यो नि, हिजो हामीले आफ्नो छोरछोरी जस्तो गरेर हुर्काएको हो त्यसलाई, हाम्रो मनमा नराम्रो छैन। अब उसले हामीलाई नराम्रो सोच्दा त उसको कमजोरी हो, तर आफ्नो नि नदिने उसको पनि नखाने, मेरो कुरा चाहिँ त्यही हो,
अब अंश भाग गरिसकेपछि उसको जग्गा पनि टेक्न पनि नटेक्ने, हाम्रो जग्गा पनि टेक्नु पनि नदिने नि।
नदिने हो। लामै छ बाटो फेरि बर्खा मास त के गर्ने, दिनकै पानी त क्या दिनकै त क्या उति छिमेकीको भन न, हामीलाई आउनु पाउँदैन, हिँडेर हिँडिसक्नुको बाटो छैन।
दिनकै पानी पर्छ, आइरहेको छ आइरहेको छ पानी।
ल ल के गर्दैछ म
चिप्लो चिप्लो छ क्या।
हेर नानी बाबु हो, तिमीहरूले मिलाएर कुरा गर। मेरो भागमा चाहिँ अलि राम्रो राम्रो जग्गा परोस्, म तिमीहरूलाई
तिमीहरूलाई हजार हजार दिन्छु होइन नि? त्यहाँ जग्गा बाँड्नेलाई चाहिँ अब हामीले राम्रो राम्रो पार्नु पर्यो, बुझिस् भाइ?
हुन्छ।
यो सानो बच्चाले भनेको झन् उ गर्छन् क्या, सही मान्छन् है। तिमीले चाहिँ भन है नानी।
त्यो नवीन धोबे फेरि कहिले आउँछ त?
अनि कहिले हो नि छुट्टिने फेरि? को धोबे?
नवीन धोबे
ए आफ्नो दाइलाई नि फेरि किन धोबे भनेको त?
दाइ नि के भन्ने,
खै कोही बेला चाट्न खोज्छन्, कोही बेला फेरि के मोड चल्छ यिनको।
म त अब छुट्टिने बेला त खै किन त्यसले त दुश्मन जस्तै चाहिँ लागिरहेछ कि।
अनि अहिले छुटेको भए त हुन्थ्यो नि, भाँडा साँडा हामी भएको बेला
भाँडा त के कुरा गर्ने, भाँडा त आफै आफूले पकाएर खाएको।
ती भाँडा नि म त जुठै राख्दैछु, अब भाग भान्डा गर्दा अब जुठै लिएर जान्छ किन माछ।
कस्तो कुरा गर्ने रहेछ। भाँडा त अब यो मैले पछि जोडेको हो, के को बार्ने रहेछ? उनीहरूले त पहिले भाँडा त लिएरै गएका हुन हौ। अब त जग्गा पो भाग लाउने हो त।
म त लगे जस्तो लाग्दैन त, ठिकै छ।
खाना त छुट्टै चाहिँ खानुहुन्छ के रे, अब भाँडा त नगरे हुन्छ।
खाना छुट्टै खाने भएपछि त भाँडा त के को उ गर्ने हो र? अब जग्गा चाहिँ बाँड्ने हो। हेर नानी बाबु सबैजनाले सुन, राम्रो राम्रो यिनले रोज्देऊ कि तिमीले राम्रोपट्टिको मलाई रोज्देऊ है। सानो बच्चाले भनेको कुरा चाहिँ मान्छेले सही मान्छन् के।
यिनी फेरि बोल्दै बोल्दै नि लाली जस्तै
कहाँ कहाँ छ अनि त्यस्तो
बोल्दिनँ अब के गर्नु।
गर्छ।
राम्रो जग्गा भन्नु न, हामीले त्यतातिरको भन्नुहुन्छ नि।
एउटा चाहिँ त्यो बनशक्ति टोलतिरको एउटा पाटा त्यहाँ पनि राम्रो छ, त्यो नि हामीले पार्न भनेस्। एउटा फेरि मैनार गाउँको, एउटा यता भित्रिया गाउँको, एउटा चाहिँ धनगोडाको चाहिँ हाम्रो नाममा पार्न पर्यो है।
जग्गा त टन्नै रहेछ त तपाईँहरूको त।
अनि तिमीले चाहिँ मदुवा गाउँको र कर्मादी गाउँको चाहिँ हाम्रो भन्नु पर्यो है।
कहाँ हो त्यहाँ? कता?
त्यो यति हाम्रो गाउँ तल्लो के तल्लो बुझ्दैन हो, त्यो पाखातिरको चाहिँ जग्गा हाम्रो भन्नु।
ल ल मिलाएर कुरा गर है।
अरू उता उता जहाँ जहाँ भिर पाखामा चाहिँ त्यही नवीन धोबेले भनिदियो, त्यसकै नाममा पार्यो।
त्यस्तो त फेरि हुँदैन, जहाँ जहाँको भयो नि अब दुई दुई भाग लाग्छ।
अब तिम्रो चाहिँ मेरो पछिबाट बोल्न आएको कि उसको चुप लाग्यो नि, जे हुन्न त हुन्न, तिमीहरूले
1000 रुपियाँ दिनुपर्छ भन्छ हामीले
ल ल हुन्छ हुन्छ भनिदिउँला।
हुने गराउन पर्यो नि। ल हजार हजार पाउँछु ल,
हजार होइन 2000 चाहियो नि त।
बस न, तिमी चाहिँ किन जाने रहेछ?
किन जाने? अब कहाँ जानु लाग्यो? बस न बस।
म सिक्दिनँ यस्तो उल्टा उल्टा सिकाउनलाई।
1000 रुपियाँ पाऊ त बस न,
तपाईँ जस्तो भएर म पढ्नु दियो।
कस्तो 1000 रुपियाँ दिन्छु, तिमी त यहाँ बस। होइन होइन, तिमी त बस्नु, तिमी त बस्नु पर्यो कि बस
1000 रुपियाँ पाऊ बस न।
रहेछन् है यिनीहरू देख्दा कि चिने जस्तो।
बस बस।
छोडिदेऊ के छोडिदेऊ।
अब बच्चा हो छोडिदिनु न त, बरु हामीलाई तिनीहरूका ठाउँमा दुई दुई हजार दिनुला, दुईटालाई हामीले मिलाइदिइहाल्छौँ नि, हो कि नै?
तरिका अब सबै गए
हुन्छ हामीले
हो के र। अब तिनी नानीको बोली त अलि सुन्थ्यो कि सानो नानीको बिचरा
सानो बच्चाको त के सुन्ला र?
कस्तो रहेछन् फेरि, ए गुडुगुडु उठेर आए अघि चाहिँ, अहिले फेरि निक्लेर गइहाले।
दिदी गएर बहिनी पनि गइहाल्यो।
आऊ यहाँ बस, जाऊ दिदीहरू।
आऊ बुढा ल आऊ। खै त मान्छे त खोइ देखिन्न त यहाँ त।
अब मान्छे त अब तिम्रो गयो
तिमीहरू बेर गरेौ, निक्लेर गइसके
मान्छे जब पारा भनेको खै त
त धोबे ढिलो आउने, अझ मान्छे
ए हामी आइदिएको मान्छे।
के रे?
गयो भन्ने।
मान्छे जति सबै गइदिए, आफै खर्लप्प खान पाए हुन्थ्यो भनेर चाहिँ ऊ ढिलो गऱ्यौ के रे, आएको मान्छे नि गए।
को आयो त? खै को आएको थिए?
ए अब यहाँ छ हाम्रो वकिल पढेको चान्चुने थाहा छ यसलाई,
हामी
त्यही त
वकिल पढेर पास गरेर टक्क अदालतमा जागिर खाएर बसेको मान्छे हो।
तिमीले 12 पढेको भन्नु र यसले वकिल पढेको एउटै हो। हगेर धुन त के गर्छ अझै यस्तो जाबोले चाहिँ वकिल पढो
पत्याउनुहुन्न, सर्टिफिकेट ल्याएर देखाइदिउँ।
लिएर आऊ ल जाऊ, कहाँको सर्टिफिकेट हो?
पहिला यहाँको काम भ्यायो, अनि त्यसपछि मैले देखाइदिन्छु।
ल
सर्टिफिकेट त यहीँ पछाडि छ।
त्यही त क्यालेन्डर यस्ता अनपढ गोरुलाई अनि
झगडा नगर्ने के अंश भाग गर्नु भनेको होइन?
गोरुले यो भाइ आएर यहाँ टङ्गाएर राखेको यसको ट्याक्क पछाडि।
अनुहारले थाहा हुन्छ वकिल हो कि होइन भनेर।
यसलाई 12 पढाएको मैले, यसलाई ऋण गरी गरी 12 पढाएको मैले, यसलाई छोरो सम्झेर।
अनि तपाईँहरूको यहाँ झगडा सुन्न आएको होइन, कहिले हो छुट्टी नि त्यही भन्नु, त्यहीको लागि हामी आइदिएको।
ए लन्ठु, अंश भाग गर्ने भन्यो होइन?
अब लन्टो नि त ढोबे पहिला यहाँ बस्थ्यो।
लन्ठु, अंश भाग गर्ने भन्छ, झगडा गर्छ।
यता बसी कुरा गरौँ, यतै कुरा गर्छु, हामी छुट्टियौँ अब।
यस्ता केटाकेटीले छुट्याएर छुट्टिनौँ हामी त।
ए को चाहियो त तिमीहरूले ल्याउन पर्थ्यो नि त, त्यस्तो ठुलो चाहिने भए त मैले लिएँ भनेको थिएँ, किन नल्याइहोस्?
अलि बुढो
केटाकेटी, यो केटाकेटी जुङ्गाको रेखी आएको केटाकेटी हुन्छ
जुङ्गाको रेखी आएकोले अंशबन्डा गर्न सक्छ?
किन सक्दैन? वकिल पढेको मान्छे हो, वकिल पढेकोले सक्दैन।
गर्न पर्ने त।
बस भाइ यहाँ यहाँ बस।
यसले 5 कक्षा पास गरेछस् भाइ तैँले?
अब गर्नु पर्यो। इङ्ग्लिसमा what is this भनेर हान्दियो त भाइ।
त्यही त इङ्ग्लिस हान्छ, नेपालीमा आफ्नो नाम लेख्न जान्न के गर्छ, इङ्ग्लिस हान्छ।
ए
भयो, तपाईँहरू जस्तो मूर्खसित कुरा गरेर काम छैन।
त्यही त। ए हामीलाई मूर्ख भन्ने के? तँ चाहिँ मूर्ख छैनस्? के सोचेर हामीलाई मूर्ख भनिस्? के सोचिस्? के हिसाबले मूर्ख भनिस्?
नहाँस्ने यार भाइ, तैँले त इज्जतै गराइस् त।
मूर्ख
यहाँ हात नहाल्नु है हाम्रो वकिलले।
देख्दै हाँसो लाग्दो गर्नु नि तपाईँहरू।
पञ्च बटालेको
मूर्ख भन्ने,
हुन त यहाँ धोबे
गरेर यस्तो पञ्च
लाग्दो कि रिस उठ्दो।
धोबिनीको अनुहार देखेर हाँसेको होला नि मेरो भाइ।
मूर्ख भन्ने।
मूर्ख छ यस्तो कुरा गर्ने नि, के के कुरा गर्नुहुन्छ यहाँ, के कुरा गर्न आएको, के झगडा
ए तँ के कुरा गर्छस् लु भन् त।
मूर्ख होइन, पहिला भन्।
ए जाऊ भाइ जाऊ।
ओ धोबे, तँलाई छुट्टिन मन लाग्छ कि नै
तिमी धेरै नबोल त्यो।
ओहो देवरलाई हात हाल्ने
पहिला भन् त।
धोबे छुट्टिनु मलाई भने गतिलो समाज बटाएर ल्याउन।
त्यसको पहिलो डोको ल्याउँदा चाहिँ मर्न खोज्ने, मेरो पहिला चाहिँ हात हाल्ने लाज थाहा छ कि?
ए गतिलो समाज तैँले आफै समाज लिएर आउनु, तँभन्दा अग्लो छ हेर।
के हो यो? ए के हो यो?
हाइटले हुन्छ, बुद्धि चाहिन्छ।
हाइट भएर हुन्छ?
ए जाऊ भाइ
बुद्धि एकचोटि बुद्धि
अनुहारले चाहिँ वकिल
छुट्टी
मेमोरी भन्दा
थाहा हुन्छ।
ए भयो कि
तगडा छ।
नत्र हामी जान्छौँ।
झगडा नगर, हामी जान्छौँ। कति झगडा गरेको, जाऊँ भाइ जाऊँ।
अब यो छ एउटा, यो छ, के चाहियो?
भर्खर 16 वर्ष पुगे, 16 वर्ष पुगे छ कि छैन वकिल?
भएको मान्छे गइसके आएको मान्छे
ए वकिल, तिमीहरूलाई प्रमाणपत्र त्यही छ त ऊ भित्तामा।
धेरै कुरा नगर है देवर, धेरै कुरा नगर।
पुरानो भने त भित्ताको हुन्छ होला।
तँ चाहिँ धेरै कुरा नगर, अर्काको पहिला हात हाल्ने
यो धोबे तेरो झन् पढाइ लेखाइ छैन।
म त गएँ हो गएँ,
रहेछ।
ल त्यहाँ के लेखेछ हेर त।
जेसुकै
अब
हामी जान्छौँ अब
गर।
यस्ता कामले अब छुटिने
यस्तो तपाईँहरूको कुरा हामीसित
अब होइन, यहाँ बस,
बस बाबु बस।
हुन्न।
तिम्रो यहाँ यस्तो जान मिल्दैन, बस।
यो छुटिने कुरा यो हुँदै हुन्न।
अब यहाँ
अनि जे कुरा हो त्यही कुरामा टुङ्गाउनु न, किन खच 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 गर्नु?
छुटिने कुरा मन छ भने ठुल्ठुलो मान्छे लिएर आउनु पर्यो।
कचकच अब यिनीहरूले कुरा बुझ्न पर्यो नि, अनपढ गवारले कुरा बुझ्छन् खोइ।
अब हामी सानो जस्तो देखिन्छौँ,
अनि ठुलो कहाँबाट देखिन्छ चाहिँ भाइ? लु भन्छ त, ठुलो कहाँबाट देखिन्छ?
16 वर्ष चाहिँ पुग्यो होला जम्मा, उमेर हेर त।
होइन तँ चाहिँ किन खन्ने विशेष के हो भाइसँग?
उमेर किन हो, उमेर किन हेर्न पर्यो?
तिमीलाई मैले हजार हजार दिन्छु
नागरिकता बनेछ, नागरिकता बनेछ तेरो।
बनाइसकेको छु नि।
लु फोटो देखा त नागरिकताको,
फोटो देखाइदिए त भाइ, देखाइदिए।
लु देखा त। बाउको नागरिकता देखाएर मेरो ल भन्।
वकिलकै प्रमाणपत्र देखाइदिए,
यो के हो? यो बाउको नागरिकता देखाएर मेरो भन्छ।
नाम हेर्नु, नाम मेरो फोटो पनि छ त्यहाँ, ऊ हेर्नु, नाम फोटो सबै,
अब फोटो त भइहाल्छ मोबाइलमा खिचेको।
ए जाऊ कि जाऊ,
जन्ममिति पनि
वकिलकै
यस्तो
हेर्नु,
प्रमाणपत्र।
नबुझ फ्यामिली
हुन त
17 वर्ष
कस्तो
धोबेले
पुगेको ट्याक्क लेखेको नि
रहेछन्।
पढे लेखी भए पो चिन्लास् ला।
छ त्यहाँ।
तँ पढ्यो होला धेरै,
यस्तो मूर्खसित कुरा गरेर काम छैन।
म त पढेँ नि 12, काम गरौँ इत्ता 11, थाहा छैन? पढेँ 11 12, काम गर्छु इत्ता 11, तँलाई के सोचेछस्?
मलाई नसिका, मलाई नसिका।
शर्म नभएको तँलाई मैले 12 पढाएको ऋण गरी गरी तँ ऋण तिरेर अझै भ्याइए छैन।
म त तिम्रो पैसा चाहिएको गएँ।
म पनि गएँ अब यस्तो कुरा सुन्न थाहा छैन म है।
अब तँ नजा वकिल, यस्तो पाको पाको मान्छे लिएर आएको थिएँ, तैँले गर्दा हो के?
पाएको यस्तोलाई पाएको भन्छन्।
वकिलको प्रमाण भित्तामा हुने रहेछ है।
जतिसुकै हेर हात नउठाइ जा खुर्का।
तेरो बुद्धि नभएका।
तै बुद्धि भएकी छस्, तेरै कोही बुद्धि भएको छ नि कति न, तिमीहरूले दिमाग लगाएको हो के?
ए वकिलको प्रमाण भित्तामा टाँस्नु पर्ने रहेछ होइन?
ए टाँसिन्छ नि यो वकिलको, हेर्ने यो अफिस।
हो, पढे रहेछ। कुन स्कुलमा पढेको?
अब पढ्न त
मेरो भाइलाई पढाउनु पर्छ, छोरो भने नि छोरी भने नि हाम्रो यही हो भन्थिस् त, लाटा देखिस् तेरो पढेको भाइले के गर्यो?
आफूले त जन्माउन सकिनस्, अब यहीलाई छोरो भने भइगयो त।
लाखेरी लाखेर बसेर हेर वकिलको
आफूले जन्माउन नसकेपछि त
के रे यो के हो ल भन् त तैँले।
कुरा कुरा मान्छे जग्गा चाहियो भने ठुल्ठुलो मान्छे बटार्ने अनि बल्ल अंश काटेर खाने।
यस्ता पागलहरूको अगाडि राख्नु हुँदैन। छोरोले पनि के शिक्षा पाउँछ र? म भित्र गएँ, बुढा कुरा मिलाएर बोल, मिलाएर कुरा गर। म भित्र गएँ, यस्ताको अगाडि यस्ता छोरा के राख्नु? यिनीहरूको त के विश्वास ल, पाप त्यस्तै बनाउन खोजाइ होला न अरूलाई पनि।
त्यही त, घाँस काट्ने टोको खोसाइ आउने
जस्ता होइन, अब यो सम्पत्ति सब मैले लग्छु।
लान्छस्।
अब फुटेको कौडी पाउनस् त धोबेले। के सोचेछस्? झन् मान्छे लिएर त्यत्रो पढे लेखेकोले मैले 3-4 हजार खर्च गरेर लिएर आएँ यहाँ।
धेरै बाठो न हो है, बाठो न हो।
त्यो वकिलले 1 घन्टा बसेको पनि त्यहाँ 5000 लिन्छ चार्ज।
त्यो भर्खरको बच्चाहरू त्यो जग्गा छुटाउन सक्छ?
किन सक्? ए बच्चा वकिल पढेको बच्चा हुन्छ?
तेरो मुखमा हानिदिउँला के वकिल वकिल भनेर जित्न नखोज।
पर्छ वकिल।
बुढो मान्छे लिएर आइज,
5000 मेरो गयो त्यसै, 2 घन्टा भइसक्यो त्यो आए पो।
बुढो मान्छे लिएर आऊ,
बुढो मान्छे लिएर आइज।
बुढो मान्छे त तैँले आफै खोजेर लिन पर्ने
हिँड बुढा जाम।
बुढो मान्छे बुढी मान्छे लिएर आउने।
हो। त्यही मैले तैँले आफै खोजेर ले भनेको होइन। धोबे,
धेरै धोबे धोबे नभन है, दाइलाई सम्मान गरेर बोल्न सिक।
यस्ता धोबेलाई कोहीले दाइ भन्छ?
पिटेर अहिले मैले रगतै छाट्ने बनाइदिउँला फेरि।
आइज आइज गयो जस्ता छ यिनीहरू त यिनीहरू।
मरे तिनीहरू राक्षसहरू।
यो चाहिँ के हो के यो म थाहा पाउनै सकेन, के भन्छ यसले।
त्यो तिम्रो टाउको हो, तिमी पनि बुद्धि नै नभएका छौ क्या।
मैले त अब अलिकति
उही पढेको भन, पढेको भन्नु मात्रै छौ तिमी पनि। अनि मिलाएर कुरा गर्नु पर्दैन क्या, अर्थ नअर्थको कुरा अरे हो।
मैले फेरि यसो देखेर अब पढ्ने भन्दै मैले जमानामा पढेको भए पो पढ्ने भन्दै पैसा माग्दै म त आनन्द साथीभाइसँग यस गर्थेँ।
त्यही बुद्धि तिम्रो यस्तो भएर अहिले दाइ भाउजूले यसरी हेर्दा नि चुप लाएर बस्न परेको हो कि। यसलाई फेरि खानालाई दिएको मुलाको टुकुरो कानमा टाउकोमा टिको लाएर के के गर्छ गर्छ यो। के गर्ने होला कि यिनीहरूले त्यस्तो पाराले त दिन्नन् जस्तो छ के जग्गा त।
दिन्नन् रे, अब तिनीहरूले पाउनन्, अब त्यो जग्गा हामीले सब गर्ने हो।
कसरी पाउन्नन् के आची आची
अब कसरी उनीहरूले दिने हामीले त्यो जग्गा जति अब सब हामीले खेती गर्नुपर्छ।
चुप लाग नकुरो गरेर तिमी उहाँ सुरुक्कै हुन्छ गरिहाल्यो।
अब नवीन सबिनको नाममा हुन्न, अब हामीले कब्जा गर्ने, नवीनलाई मार्न पर्छ कि काट्न पर्छ। अब दाइसाई भन्निन, सौताको छोरा हो, अब देखा जान्छ।
कस्तो सौताको छोरो भन्छन् कि यिनी बोल्न पनि जान्दैनन्, त्यही कारणले हेपेका हुन्। सौतिनी आमाको छोरो भन न, के बुद्धि, कस्तो सौताको छोरो भनेको चाहिँ तिम्रो सौताको छोरो हो?
हो त्यही त सौतेनी आमाको छोरा, जे भए नि मेरो बाउको सौताको छोरा त हो, ए बाउ नै आमाको सौताको छोरा।
झ्याउ नगराउ के तिमी, कसरी हुन्छ के गरी हुन्छ कुरा गरे। कति मामी मामी यही छु त मामी, यसलाई नि अहिले पिटिदिन्छु मैले त।
अब चाहिँ मैले अब त्यसको
मिलाएर कुरा गरेर को ल्याएर हुन्छ कि के गरेर हुन्छ ऊ गर।
आऊ,
हुन त अब त्यसको छोरा छोरी केही छैन के रे, पाउने त हामीले नै हो, तर पनि अब यिनीहरूले राज गरिसके के थाहा पछि कुन चाहिँलाई सत्त दिएर ऊ गर्ने हुन् कि के गर्ने हुन्।
अब त्यो त कसरी दिन्छ नि हेरौँला। अब
चुप लाग, त्यो कराउने रहेछ यो फेरि।
बच्चाले धेरै नझर्के, अब जा घाँस सास काट, अब फुटेको त्यो बाटोमाको घाँस पनि काट्न नदेस्, बाटोको घाँस के त्यो हाम्रो जग्गाको वरिपरि हिँड्न नि नदेस् तिनीहरूलाई, चाटमलाई होइन।
त्यही त अहिले के भइरहेछ र ऊ गर्छौ। ल ल त्यो बाबुलाई खाजा खान बेलामा
ल ल ल,
के गर्ने, पानी पर्या पराइ गरेर काम पनि काहीँ पनि आउन अहिले कसै काम पनि बनेन।
बा नमस्कार,
ए नमस्कार नानी, नमस्कार।
घरै हुनुहुँदो रहेछ बा। हामी त साह्रै अन्यायमा पऱ्यौँ, तपाईँ गएर यसो दुई चार शब्द बोलिदिन पर्यो।
होइन के अन्याय पर्यो, के भयो?
यही पोइको भाइ भनाउँदोले हेर्नु अंश मार्न खोज्ने, जो दुई चारजना बुढो पाएको मान्छे राख अनि अंशबन्डा गरमलाई हिजोको दिनमा घरको भाँडा बाँड्दा अनि त्यस्तै गरिस् तैँले हामीलाई मारिस्, गतिलो भाँडा राखिस्, हामी पुरानो थोत्रा मोत्रा काम नलाग्ने भाँडा लिएर निस्क्यौँ। अब अहिले त किन त्यस्तो गर्ने, अहिले हामीलाई अंशमा पार्दै भनेर भन्दाखेरि उहाँ के भन्छ भन्दाखेरि के भन्नु रे, ए मान्छे जोडेको रे केटाकेटी तिनी 15 वर्षका 14।
भर्खर भुराहरू ल्याएर जोडेर छ।
त्यो गाउँको बच्चा केटीहरूलाई के थाहा कसो हो, अस्ति जोडेर भन्छ।
के थाहा
त्यही त
अनि नानी एउटा कुरा छ नि, अनि यो मौखिक बन्द गरेको छ कि कागती रूपमा बन्द गरेको छ?
हजुर, कागजी रूपमा बन्दै गरेको छैन, मौखिक हिसाबले अलिअलि बन्द गरेको। अब चाहिँ मौखिक पनि पक्का पक्की, अनि त्यस पछाडिबाट गएर भोलि अड्डामा गएर कागज पनि पक्का पक्की गर्न पर्यो,
अब यसो गर्नु, अब गाउँमा बसेर मौखिकको व्यवहार छुट्टै हुन्छ।
छुट्टै हुन्छ।
अब अड्डामा जाने, मालपोत कार्यमा जाने, मालपोत कार्यमा टक्क बसेर मालपोत कार्यमा वकिल राख्ने, त्यो वकिललाई भन्ने के यो तरिका हो, नक्सा पुरा नक्सा, यो ठाउँको यति रोपनी, यो ठाउँको यति आना, यो ठाउँको यति छ भनेर ट्याक्क देखाएर ठ्याक्क आधा, कोही काली गाई कोही माली गाई, कसैलाई धेरै कसैलाई थोरै भन्नु मिल्ने।
अँ अँ राख्ने, अँ अँ नक्सा देखाउने, अँ त्यसो भए भोलि तपाईँ पनि हिँड्दिन पर्यो।
ल म जान्छु।
अहिले जाम त हिँड्नु, तिनीहरूसँग कुरा गरौँ, त्यहाँ घर भाँड भैलो भयो, त्यहाँ गएर कुरा गरेर अब निकाल्न पर्यो है बा।
ल ल।
त्यो मान्छे कति चल्छौ के तिमी, तिम्रो मम्मी कतिखेर आउँछ त?
म त काम गर्न नि मन लागेन हो बुढा,
काम गर्न मन लागेन त अल्छिनीले कहिले काम गर्न मन लाग्छ र?
के गर्ने त? फेरि त्यही भन्छन् के तिमी गएको भए हुन्थ्यो त नि।
फेरि त्यही के भयो तँलाई काम गर्न मन नलाग्नलाई?
के भएको देखेको छैनौ र?
के भएको छ त्यही छैन।
जाउ तिमी बरु, म बाबु हेर्छु
कहाँ जाने
घाँस काट्नु।
म जान्न।
तिम्रो दाइले त सधैँ सधैँ काट्छन् है, तिमीले चाहिँ के को काट्नु नहुने हो र?
दाइले पो त्यो धोबे पो हो र पो काट्छ, मैले किन काटौँ?
अनि तिमी चाहिँ एउटै दाजुभाइ पनि के को धोबेन सबै काट गर।
अब त्यसले स्वास्नीको कुरा सबै मान्छ, म स्वास्नीको पाइताला मुनि दबेको मान्छे होइन, म त दबाउने मान्छे हो।
तिमी त यो सारा संसारको डनै हो, डनै हो के रे। अनिखेर तिमी त दबाउनेको
डनै त हो नि, डनको छोरा महादन।
हो। ला चप्पल भनेको यसले फेरि चप्पल किन खोले रहेछ?
अनि त्यो जग्गाहरू त तिनीहरूले राम्रो राम्रो पार्लान् जस्तो छ त।
अब पार्ने त भयो नि, के गर्ने त नि।
अब केटाकेटी लिएर अब हाम्रो हुन्छ कि भनेको, अब केटाकेटी मानेनन् तिनीहरूले।
तिमीलाई अलिक गतिलो मान्छे खोजेर ल्याऊ भन्दा ल्याउँदैनौ। अब मलाई
उनीहरूले अब बुढो पाएकोले भने त अब राम्रा जति अब उनीहरूकैमा पर्ने होला
अब पर्ने होला त नि। त्यहीले मैले हिजो अस्ति नै अलिक पाएको मान्छे खोज भन्दाखेरि चाहिँ तिमीले हजुर हजुर ए बाबुको यो
भने जस्तो पाइने भएन। अब पाएको मान्छे त कहाँबाट खोज्ने? अब यसो लोभले अब केटाकेटीले अब राम्रो जग्गा पाइन्छ कि भनेर केटाकेटी मानेनन् तिनीहरूले।
तिमीलाई मतलबै छैन, अब के गर्ने त?
अब
अब मनाउने कोसिस त गरेकै हो नि, यत्तिकै भयो त नि, ठुल्ठुलो कुरा गरेर गइहालेँ, अब के गर्ने होला त नि? बरु कोही मान्छे खोज्नु छौ कि तिमी अलिक पाएको मान्छे अलि
म जान्न तै जा त,
हो, तिमी यस्तै भन्छौ र अनि त्यस्तो भएको हो के? नुनु गर्ने नुनु आयो सुताइदेऊ
यस्तै भन्छ ऊ र उस्तै भन्छ,
ल आउनु
यसलाई।
त्यो कुरा नहर।
भयो, ल आउनु।
ल आउनु भयो।
ल यहाँ बुढो मान्छे आउनु भयो।
ल बुढो मान्छे आएको छ, धेरैको कुरा सुन।
ल
ल
यो बुढो भर्खरको 18 वर्षको जस्तो देखिन्छ,
ए भाइ,
यसको बुद्धि त
कस्तो हानेरी बोल्ने बानी हो के।
अनि कहाँबाट चाहिँ 18 वर्ष अहिले आएको त 15 वर्षकोलाई
ऊ हेर्दा त अब दारी पनि छैन, चिल्लै छ, ऊ त्यही वकिल जस्तै छ हेर्दा त।
मुडी देखेनौ?
ए बाबु
बुढी के हो यो, यस्तोले बुढी भन्छ?
बुढी भन्न स्वर चाहिँ सुन पहिला। आऊ
यता सुन
सोर्नी म त भर्खरको 2-3 वर्षको केटाकेटी
मेरो कुरा, म जे
ए
जस्तो।
भए पनि ल ल
एकछिन पाउँदैन, तेरो कोहीको पारा के हो?
तेरो चाहिँ पारा के हो नि? जहिलेसुकै अर्काको पहिल्यै आउँदै पछि पिट्न पर्छ, हकाल्न पर्छ।
यस्तो बुढो मान्छे 18 वर्षको देखि तेरो आँखाले त्यही देखिन्छ नि।
तेरो आँखा चाहिँ अहिले के थियो नि? तैँले चाहिँ के भनेको थिइस्?
ए अहिलेको बुढो मान्छे थियो।
थियो त
ल अब
यो धोबेले अब हाम्रो
भुँडी त जस्तो पनि हुन्छ, जति नै हुन्छ। यी मेरो छोरा पनि छ भुँडी,
ए भाइ, ए भाइ मेरो कुरा सुन, तिमीहरू जेठानी बुहारी एउटै बाउको बुहारी, जेठानी देउरानी एउटै ससुराको बुहारी,
यहाँ बसेर बोल्नु, यहाँ बसेर बोल्नु। एउटै ससुरोको बुहारी।
एउटी नै उही।
बुहारी
तिमीहरू दाजुभाइ पनि एउटै आमा एउटै बाउको,
एउटै आमा होइन, हामी बाउ चाहिँ एउटै हो, आमा एउटै होइन।
आमा दुईटा भयो नि बाउ त एउटा हो नि।
यो त उस्तै परे बाउनी एउटै हुन के यो ल्याइदियो हो कि जस्तो लाग्छ।
तेरो कोही चाहिँ नल्याइदिए हो नि,
अनि अरू कुरा सुन, ए नानी चुप लाग, म यहाँ म निसाब
ए झगडा नगर,
आफै
गर्दैछु।
धोबे धेरै ठुलो स्वर नगर
राम्रो आफै जाने।
झगडा नगर फेरि।
है, धोबेले दाइ साई भन्दैन मैले फेरि।
हजुर
मेरो कुरा सुन बरा, अब दाई भाउजूलाई चाहिँ यता सुन नि, दाई भाउजूलाई चाहिँ
त्यो बच्चा रोएर केही बोल्न दिएन, म त गएँ कुरा मिलाउनु कुरा।
छोड्दैन खेल्छ केटाकेटी,
अन्यायमाथि अत्याचार गर्ने तिमीहरू।
पहिला कुरा गरेको सुनेको छैनौ तिमीले?
छोड्दै त खेल्छ, छोड्दै किन राख्नु?
यस्तो झ्याउ झ्याउ मेउमा राख्न हुँदैन क्या बच्चा, तिमी मिलाउ कुरा गर।
आऊ आऊ ल खेल, कहाँ खेल्छ?
ए नानी तिमी ससुराको बुहारी भइआऊ, म जे पनि पञ्चरत्नी मान्छे हो, यो ठाउँमा बसेर निसाब गरेको मान्छे।
लो छ क्या अघि पनि लडेको, कस्तो मान्छे रहेछ।
तिमीहरू एउटै बाउको सम्पत्ति खाने, एउटै बाउको बुहारी हो तिम्रो दुइटै।
ल ल ए बाबु राम्रोसँग बस खेल।
तिमीहरू सकेसम्म दाजुभाइ मिलेर बसाऊ, यदि दाजुभाइ मिलेर तिमीहरू बस्दैन भने चट्ट भएर कुन कुन जग्गा कहाँ कहाँ छ, नरम करम भिर पाखा जङ्गल सबै आधा गर्नुपर्छ।
लड्दैन लड्दैन, हिँड्ने भएछ। अब मलाई हेर्नु, अब मलाई अब केही चाहिएन, मलाई त्यो वनशक्ति टोल, भित्रिया टोल, मैनार गाउँको टोलको पाटा, अनि त्यहाँबाट तपाईँको कर्मादी, मदवा, ढनगडाको सब मेरो नाममा हुनुपर्छ।
अँ अँ अँ
सबै तैँले खाने रहेछस्, हामीले के खाने? तेरो बाउको अंशबन्डा
पख न
तिमीहरूले त
कहाँ छ?
पख,
त्यो छ त उता उता माथि माथि डाँडातिर
त्यो सुकुम्बासीको जग्गा हामी लिन जाने?
ए नानी
सुकुम्बासीको ल्याउ कि जे गर, सुकुम्बासी भने जे भने खेती गर्ने त हो।
त्यो बाँदर चर्ने ठाउँमा र मृग चर्ने ठाउँमा हामी लिन्छौँ।
तिमीहरू चुप लाएर बस न, जति जे भए पनि यहाँ उफ्रेर के हुने होला।
तै चाहिँ बाँदर जस्तो छस् त के, बाँदर
अब हेर न
हो के
तर्सिहाल्छ तँलाई देखेर।
ए भाइ यहाँ बसेर दादागिरी गरेर केही हुनेवाला छैन। जान्छ मालपोत कार्यालयमा छ, त्यहाँ प्रत्येक जग्गाको नक्सा, लाल पूर्जा, वकिल अड्डा त्यही
हो।
अब हामी मालपोत यताउता
छ।
ए यो बोल्न नि नजान्ने बुढोले चाहिँ वकिल परेको होला, त्यही भएर ल्याकी होलिस् होइन?
कहीँ गइन्न, हामी यहीँ नाप्ने।
उसले वकिल पढेको होइन। यहाँ सुन मेरो कुरा,
म त काम गरेर पक्का भएको मान्छे
पक्का भएछ, हेर्दाखेरि पक्का देखिन्छ यस्तो पागल जस्तो।
पक्का जस्तो अनुहारै छ त, कहाँको कच्ची जस्तो अनुहार छ।
यहाँ सुन, यहाँ सुन क्या, भोलि
दाईलाई चाहिँ धोबी, अब भाइ चाहिँ लोभी, त्यो होइन बराबर ठ्याक्क उँभोको हिरा उँधोको पिरा।
लोभी नै हो, म त लोभी हो, जग्गाको लोभी।
भोलि भोलि गएर त धोबे धोबे नभन है, मैले देवर भनेर सम्मान गर्न खोज्दा
यो धोबे जस्तो र म
ए तैँले चाहिँ हात हाल्नु हुने मेरो पहिल्यै, उसले त दाइलाई भन्छ त, उनीहरू दाजुभाइ जे पनि भन्छ त।
खोज्दै
तैँले चाहिँ ए तेरो चाहिँ अधिकार छ भाउजूले पिट्छन् देवरलाई हान।
मैले भाउजू देवर जे नि गर्छ, तँलाई के मतलब? किन छैन? हान्न यो कुरा हान्न,
झर जग्गा चाहिन्छ भने झगडा नगर, जग्गा चाहिँदैन भने जे गर्नु गर।
सबै जग्गा बाउ मरेर
जग्गा बरु तिमीहरूलाई पाउनु।
ए तेरो नाममा छ के रे? आमा
गएपछि
मैले भनिदिइसकेँ, मदुवाको, कर्मादीको,
भोलि तिमीहरू मरेर गयौ भने
ए भाइ,
धनगढाको, वनशक्तिको, भित्रिया, मैनार गाउँ
मेरै छोराले खाने हो, छोरछोरी पाएको छैनौ के रे?
यहाँको यहाँ गाउँमा कुरा गरेर केही हुने छैन।
यताउता सबै मैले लग्ने, अरू जहाँ अरू सब यसले दिए हुन्छ।
प्रमाण जति सबै अदालतमा छ, अड्डामा छ, त्यही गरेर बोल्ने,
छोडिदेऊ क्या बुढा, यिनीहरू भोलि पर्सि मरेपछि मेरै छोराले खाने त हो नि, यसले पाउनु सकिने के रे?
त्यही आशा बस्नु हक्क पारेर।
अनि के गर्ने त अब, पाउनु नसकेपछि
बेचेर खाइदिने बुढा, हिँड जाम हामी
ल जाम जाम,
बेचेर खान्छु, हेरौँला कसरी बेच्छौ,
दाजुभाइ होइन, दुश्मन जस्तो रहेछ।
खान्छेस्
हेरौँला, एक टुक्रा पाउन्न, सबै बेच्छ मेरो बुढो
कसरी बेच्छौ हेरौँला, हेरौँला तिमीहरूले पाउनु,
एक लौकी पाउँछेस् तैँले मात्रै, हामी त छोरै होइन।
एक टुक्रा एक चौकरी मात्र पाउ।
हेरौँला तेरो मैले के गर्छु रोक।
यही षड्यन्त्र गर्न त तिमीहरू अहिलेसम्म नगरेका।
रातारात बसेको।
दाइ साई भन्दैन, म तेरो हात खुट्टा बाँधिदिन्छु।
ए भाइ, यहाँ दाजुभाइ बोलेर ठुलो स्वर गरेर केही हुनेवाला छैन। यहाँ त बाउले जोडेको सम्पत्ति घर छ, बस्नु पायो, कमाउनु पायो, प्रमाण जति सबै अड्डा अदालतमा छ।
कति हजार दिएसे, कति हजार दिएर ल्याइस्? तेरो बाउ हो कि हजुरबाउ हो?
हजारको कुरा होइन, निसाबको कुरा हुन्छ, निसाब र हिसाबको कुरा हुन्छ यहाँ।
यहाँ सुन, अत्याचार गरे यिनीहरूले बुढो बा, तपाईँलाई नै अपमान गरे, तपाईँ जानु। अब यिनीहरूलाई के गर्ने भन्दा बुढा यो यिनीहरू बसेको घर पनि रातारात बेचेर अर्को मान्छे आएर यिनीहरूलाई
ल हामी जाम।
ए बेच्ने,
बेचिहालिस् नि, तेरो मात्रै
हक गरेर निकाल्दा
याद
अधिकार लाग्छ,
ए
गर्नु,
अनि थाहा पाउँछन्।
बेच्ने,
ल हिँड बुढा,
तेरो मात्र अधिकार लाग्छ, तँ मात्रै छोरी होस्, हाम्रो सही चाहिँदैन, तेरो मात्रै, तँ
बेच्ने, बेच्ने हिम्मत छ
हिम्मत भएर भनेको
मात्रै होस् छोरा बुहारी न।
उसको नाममा छ अनि तेरो
मैले त फेरि। हे
उसको नाममा हुन्छ, उसको नाममा हुन्छ।
सही चाहिन्छ।
दाजुभाइ जहाँसम्म मिल्दैन त्यहाँसम्म कुरा मिल्दैन।
ठुलो ठुलो कुरा गर्ने रहेछ, उही मात्रै खान खोज्ने काहीँ नभए भाइ मारेको र गाई मारेको कहिले राम्रो हुँदैन,
ठुलो दाजुभाइ जहाँ मिल्छ त्यहाँ सबै मिल्छ, याद गर्नु
ल हिँड्नु बा,
भाइ मारेको र गाई मारेको कहिले भलो हुँदैन यिनीहरूलाई।
यहाँ कुरा मिलाउने ह्याम कहाँ भाग्न लाग्यो?
कुरा।
तिनीहरूलाई बोलाम है। ओ यहाँ त नबिने
ल अब के दाजुभाइ मिल्ने कि यतिकै विवादमा जाने तिमीहरू?
बिर्ने होइन। अब त्यो मैले भने नि जग्गा चाहिँ अब वनशक्तिको, मदुवाको, कर्मादीको, धनगोडाको, मैनार गाउँको चाहिँ मलाई पार्न पर्यो, अरू चाहिँ तैँले लग सबै
पार्छु ढुक्क बस, पार्छु। कस्तो कस्तो पनि पार्छु।
प्रमाण अदालतमा जाने, अदालतमा
पार्दिनस् भने ल तैँले मदुवा र कर्मादीको तैँले खा।
यस्तो छ क्या बा, अदालतमा जान जरुरी छैन।
बुझ्यौ?
आमाले यो अल्लारे यो गजेडी छ भनेर सबै जग्गा उसको नाममा पार्दैछन्।
ए
मारे पा पाले पुण्य तिमीहरूले भोलि पर्सि द्याओ यसको जान छोरछोरी भएपछि भनेर।
जति उफ्रे उफ्रे न,
यो भ्यागु त जति उफ्रे नि पोखरीमै हो।
ए जा के जा खा, तँलाई भाइ मारेको र गाई मारेको कहिले भलो हुँदैन, तेरो यही दिमाग भएर त अहिलेसम्म बाँची बसेकी हो, थाहा छ?
अब हेर दाइ, हेर सुन सुन सुन, यहाँ बस ल अब मिलाएर बाँडौँ ल,
अहिलेसम्म तेरो छोराछोरी नहुनुको कारण यही हो, तेरो पापी मन।
जति फुर्ती गरे पनि यता सुन, जति फुर्ती गरे पनि दाईको गोडा ढोक्नै नि पर्ने त दाइमा, अनि धोबी
मिलाएर बाँडौँ, मिलाएर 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 बाँडौँ, मिलाएर मिलाएर बाँडौँ, मिलाएर मिलाएर बाँडौँ, मिलाएर
मिल्दैन, अब मिल्दैन, अब
पनि भन्ने
मिलाएर
मिल्दैन।
मिल्दैन,
म त यसले
हिँड बुढा,
आफैले खप्लक्क खान पाएपछि किन निस्किस् त नि?
उचालेर, यसले उचालेर हो के, यसले उचालेर म मिलेर बाँडौँ।
मिल्दैन भनेको
होइन होइन,
बसौँ यहाँ, बसौँ बसौँ
बस्दिनँ।
के बस्ने, के बस्ने, किन बस्ने, किन
मिलेर। ए तान न तान भाउजूलाई
कसरी तान्ने हो र?
बस्ने, किन बस्ने?
मिलेर।
छोडिदेऊ के खाओस्, मर्ने बेलामा स्याउ स्याउ औँसा परेर मर्छन् के, छोडिदेऊ के पुरा, मर्ने बेलामा औँसा परेर
भाइ दाईको खुट्टा ढोक्ने,
अब
मर्छ
जति फुर्ती गर्ने
जग्गा जति त्यही दाईको नाममा रहेछ त अब के गरौँ?
यस्तो भाइ मार्ने त।
म त आमाको नाममा होला भनेर उठेँ।
अब खा ठुलो भए खा, अब दाईको गोडा ढोक्दी दाईलाई भाउजूलाई नमस्कार गर अब, बुझिस्?
ल जा जा त बुढो, म त आमाको नाममा होला भनेर यस्तो उफ्रेको त
त्यो चाहिँ गोरु जस्तो गोबर जस्तो भएर अब जा त्यही दाइ भाउजूसँग घुस्रिन, म नि जान्छु एकतिर पहिला बरु।
अब त्यो दाईको नाममा रहेछ त अब निहुरिन परेन।
खुब दाइ दाइ भनेर मर्तिस् त हिजो अस्ति, जा अब घुस्रिनलाई उही, म जान्छु एकतिर पहिला, आनन्दै हुन्छ।
म त आमाको नाममा होला भनेर अब त्यत्रो फुर्की लायो, अब भनेको त अब दाईको नाममा भएछ, अब हाम्रो के हक लाग्यो?
कोनि के हक लाग्यो कोनि, जा अब निउ, अझ मसँग निउ खोज्ने रहेछ।
तेरै बानीले हो कि तेरै बानीले त छुटुनु धेरै चलाउँछिस् नि, त्यहीले हो।
ठिक्क पर खाइस्, तेरो बाउ आमा त तेरो भएन त आफ्नो भन्छन्,
तँलाई त ठिक्क, तँलाई त ठिक्क परिहाल्छ, तँलाई ठिक्क परिहाल्छ। तँलाई त अझ, तँलाई त मेरो म बिचल्ली भएको।
तेरो बेहोराले त ठिक्क छ, मैले पहिला गइदिन्छु नि एक्लै खालस बस, राक्षस जस्तो पिट्ने रहेछ अझ।
जा जा जा, राक्षस जस्तै न त जा। यहीको कारणले हो कि यता न उता पारी। अब त मलाई यही भएको एउटा घर पनि लगिदिन्छ जस्तो छ दाइले। मलाई थाहै भएन आमाको नाममा होला भनेर त्यत्रो चुरी फुरी देखाएँ, लास्टमा त दाईको नाममा रहेछ जग्गा। ओहो के गर्ने यो स्वास्नीको कुरामा लाग्नुहुन्न के।